यहाँ परको भलिबल ग्राउन्ड चाहिँ हाम्रो चाहिँ पानी परेर धेरै जाम हुने भयो, त्यही कारणले हामी चाहिँ दुईवटा कोर्ट बनाउने भयौँ। उतातिर एउटा धेरै घाम हुँदा उता पानी परेर उता जाम भएको बेला चाहिँ हामी यहाँ बनाएर खेल्ने योजना गर्यो। अनि अब हामी चाहिँ यहाँ किला खोज्न जाँदैछौँ दुईजना। ठिक
एउटा उयो हुन्छ, यो एउटा सानो सानो त्यो ऊ त्यो ठुलो ठुलै छ नि दाइ।
सानो त्यो ऊ त्यो माथिको सानो त्यो त कहाँ हुन्छ त अनि ऊ यो चाहिँ हुन्छ, दुईवटा ट्याक्कै हुन्छ। यो काट्न सक्नुपर्छ। उयो रहेछ त्यो भर्खर भाँचेको, त्यसलाई नै ल्याउनुपर्छ। काँचो हो? ए हुने रहेछ। ल ल एउटा त भयो। म पनि आउँछु ल, चिप्लो रहेछ जान त। ल भाँसिन्छ त्यो। ल
अर्को मेसो भाँचेको भए त
ल तिमी अगाडि न। ओ ब्रो ल पोल त आइसक्यो है, नेट खै कुन? ल ल अहिले हामी यो पहिले पुऱ्याउनु अनि फलामको खन्ने साह्रै भन्दैछ नि त। चाहिँ खाली कोट बनाउनु पऱ्यो। किला पनि आइसक्यो।
पुग्छ नि।
ल उठाउ त भाइ, उठाइदेऊ र देखाइदेऊ त, उठाएर देखाइदेऊ त।
होइन यो त राम।
कम लामो छ। ल दाजु ठिक छ नि? ल हाम्रो भलिबल ग्राउन्ड बनिरहेछ। यो चाहिँ अहिले युट्युबमा जान्छ है, यो भिडियो चाहिँ हो युट्युबमा जान्छ होइन।
यो चाहिँ नयाँ आजदेखि
खुल्ने कहाँ छ भनेको दाइ?
खन्ने ऊ दाजुले ल्याउँछु भन्दैन,
अनि एउटाले त हुँदैन खम्बा त।
अर्को पनि ल्याउँछ उसले।
म मात्रै भए जाली लिनु जाने पो, कोही जाँदैन अरे।
ला
किन हौ, किन रुन्छु त? मलाई खेलाउँदै खेलाउने भरे मेरै साटोमा खेलाउने के र त अनि बस्दै बस्दैन, खेल्ने बेला जाइ जान्छ।
तपाईँ बस्नु न, तपाईँ गएर कहाँ हुन्छ अनि? ओहो खन्ने पनि दामी भेट्यो त नि है।
एक नम्बर छ यो।
उतादेखि आउने गाडीहरू छिर्छ क्या, यहीँ खन्नु। त्यहाँ फेरि अनि उता अलिक गहिरो भयो नि त, सर हान्न अप्ठ्यारो हुन्छ उता फेरि। हो यतिको बनाउनु न, यहाँ एउटा गाडौँ न, ठ्याक्कै हुन्छ है। अनि ट्याक्कै हुन्छ, मिल्छ। ल अब हाम्रो चाहिँ सुरु भइसक्यो यहाँ खन्न पनि।
माटो तान्नु म खान्छु। अब तैँले प्लानै माटो तान्ने।
बुढो मान्छेले खान्छ कमजोर छ भनेर भनेको।
हुन्छ भएर खतलाक्कै हो क्या, यसरी खानुपर्छ क्या।
कस्तो बुढो अनि अब अहिले चाहिँ भने स्कुलदेखि है।
त्यसले यत्रो बनाइसक्यो, भुइँ कत्रो बनाएको होला। अनि कहाँ हानेको त अन्त पनि? यसो काम छैन नि, काम छैन।
बाङ्गो हान्ने जान्छ।
ठुलो बनाउनुपर्छ ठुलो।
गाडी
कहाँ यत्रो गाह्रो हुन्छ यार, फ्याँक्दैन होला। त्यो किला अलिक मस्त गाडेर निकाल्ने।
ए बाङ्गी त
यस्तो साह्रो भइसकेको रहेछ, केले पेलेको होला है।
मेहनत दिने वेल्डिङ गरेको भएर।
म चाहिँ अब यहाँ केटाहरू अलि ढिलो आउने भएर म सामान लिन हिँडिसकेँ यहाँ।
म नयाँ नयाँ खेलाडी।
पानीको बिजोग होइन, पानीले यस्तो ग्राउन्ड बनाइदिएको छ कि जिन्दगीमा नभुल्ने गरी।
यो त कति दिनमा सुक्छ हौ?
हामीलाई अलिकति समस्या परेको छ।
माछा मार्नु भइसकेको थियो, यो जाल थापेको हो के माछालाई?
माछा
माछालाई जाल थापेको।
माछा यहाँ कतलक्क पारिदिउँ न यत्रो नि, साह्रै गाँठो छ, छुट्याइदिनु नि, छुट्टिन्छ।
छुट्टिनु त छुट्यो, कता छुट्यो छुट्यो।
हामीले चाहिँ फाइनली ल्याइसक्यौँ नेट पनि, अब गएर गाड्नु पर्ने हुन्छ।
यहाँ थिएछ नि दामी हौ।
जाने
फेरि एउटा चाहिँ बल बोकेर यतै आउँदैछ।
को अनि कोही नभएपछि होला नि।
कान्छाले चाहिँ अर्को काटेर ल्याइसक्यो है। अब ल्याइसकेका छन्।
होइन, त्यो त बङ्गो न बङ्गो देख्छु त। ए एकदम
हड्डी काट्ने हाम्रो चाहिँ खन्न धमाधम छ।
खै त
भाइरलको किला पनि ल्याइसक्यो। मेरो सङ्गम दाइ चाहिँ यता
खालि बाङ्गो मात्रै हेर्दो रहेछ।
है
यो भ्लगले पनि केही प्रगति गर्ला जस्तो छ।
भनिदिनु नि त एक दुई वचन
भने त दुई वचन त्यति हो।
त्यो। यता चाहिँ हाम्रो मित विशालै हुनुहुन्छ उहाँ पनि।
भ्लग बनाउँछ, बोङ्गै लडाउँछ।
मलाई देखाउनु न, मलाई यो फेसबुकमा आउँछ कि डबाएको छ त यो। त्यो चाहिँ दुलो बनाउँदै हो प्र्याक्टिस।
हड्डी काट्ने दाउ ल्याइदिएको छु।
अर्काको बाउको श्राद्ध गर्न कम सजिलो छ।
तर लाग्ने रहेछ है खुकुरी चाहिँ। ए यताको पोल चाहिँ गाडिसक्यो।
ऊ भाँसी गयो।
भाँच्छ यो मान्छेले झन् यार।
अब यता
अलिक बिस्तारै बिस्तारै फ्याक फ्याक हान न बिचमा जतासुकै।
थोरै फ्याक फ्याक गर्ने हो क्या।
डह्रो रहेछ दाजु।
ऊ माथि चाहिँ अघि तिनीहरूले त्यो पोल
भयो भयो भयो।
अब पोल पनि गाडिसक्यो यता दुईटा, अब नेट टाङ्न बाँकी हो। हाम्रो कोट पनि भइसकेछ, अब यहाँ नापिरहेछ।
त्यो त उसको रहेछ,
ए यहाँ बिचको
त्यो बिचको हो क्या, त्यो उँभो उँभो भनेर लगाउँछ बिच है।
बिचको होला त्यो।
यो चाहिँ ऊ हो, मुनिको
बिचको हो के? मुनिको बिचको हो त्यो।
मुनिको यहाँ छ होला क्या। सामान त मिल्छ, सामान त नुन त होला, नुन त।